भुटानमा आजदेखि सुरु भएको साफ अन्डर 17 महिला च्याम्पियनसिपको पहिलो खेलमा नेपाल भारतसँग फराकिलो अन्तरले पराजित भएको छ। भुटानको चाङलिमिथाङ रंगशालामा भएको खेलमा भारतले नेपाललाई 7-0 गोल अन्तरले हराएको हो। पहिलो हाफमै 5 गोल गरेको भारतले दोस्रो हाफमा थप 2 गोल मात्रै गरेको थियो। उद्घाटन खेलमा भारतलाई जित दिलाउन अभिष्टा बस्नेत, निरा चानु लोङजाम र अनुष्का कुमारीले 2 गोल गरिन्। जुलान नोङमैथेमले 1 गोल थपिन्। 17औं मिनेटमा अभिष्टा बस्नेतले भारतलाई अग्रता दिलाइन्। 25औं मिनेटमा निरा चानु लोङजामले अग्रतालाई दोब्बर बनाइन्। 33औं मिनेटमा अनुष्का कुमारीले गोल गर्दै अग्रतालाई 3-0 को अवस्थामा पुर्याइन्। 41औं मिनेटमा अभिष्टाले दोहोरो गोल गरेपछि भारतले 4-0 को अग्रता कायम गर्यो। पहिलो हाफको इन्जुरी समयमा भारतकी जुलान नोङमैथेमले अग्रतामा 1 गोल थपिन्। खेलको 56औं मिनेटमा निराले पनि पुनः गोल गर्दै अग्रतालाई 6-0 सम्म लम्ब्याइन्। 62औं मिनेटमा अनुष्काले पनि दोहोरो गोल गर्दै टोलीको जित सुनिश्चित गरिन्। यो जितसँगै भारतले लिगमा पहिलो 3 अङ्क बनाएको छ। भारतले अब दोस्रो जितको निम्ति शुक्रबार अगस्त 22 मा बंगलादेशको सामना गर्नेछ। पराजित नेपालले भने पहिलो जितको निम्ति शुक्रबार अगस्त 22 मा नै घरेलु टोली भुटानको सामना गर्नेछ। मंगलबार आयोजित प्री म्याच कन्फरेन्समा नेपाली टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले साफ अन्डर 17 महिला च्याम्पियनसिपको उपाधि जित्ने मुख्य लक्ष्य भएको बताए पनि पहिलो खेलमै नेपाललाई ठूलो धक्का लागेको हो। अगस्त 20 देखि 31 सम्म भुटानको चाङलिमिथाङ रंगशालामा हुने प्रतियोगितामा नेपाल, भारत, बंगलादेश र आयोजक भुटान गरी 4 टोली मात्र सहभागी छन्। प्रतियोगितामा डबल राउन्ड रोबिन लिगमा खेलिनेछ र सबैभन्दा बढी अङ्क जोड्ने टोलीले उपाधि जित्नेछ। आजै आयोजक भुटानले बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ।